जीवनमा आफूलाई कहिले माया गर्न सिकेकै छैन अनि अरूले कसरी माया गर्छन् त है? धेरैले भन्छन् के मलाई कसैले माया गर्दैन भनेर। मेरो प्रश्न हुन्छ, तिमीले आफूले आफूलाई माया गर्छौ? आफूले आफूलाई माया गर्न सिकेको छौ है? बच्चादेखि नै विशेष त हामीले कहिले माया गर्न सिकिँदैन अथवा आफूलाई पनि म मान्छे नै हो भनेर ठानिँदैन भने चाहिँ बच्चादेखि नै सधैँ गाली खाएको छ, कुटाइ पिटाइ छ अथवा नराम्रो शब्द मात्र प्रयोग भएको छ, त जन्मेर धिक्कार भयो, यो त्यो हुन्छ नि विभिन्न खालमा। अनि के ठानिन्छ भने सानो बच्चालाई त के हुन्छ, उसले त वरिपरिबाट हो नि त माया पायो भने होइन, ए म पनि कोही रहेछु, म पनि मायाको काबिल रहेछु, म पनि कोही छु भने जस्तो हुन्छ। यदि वरिपरिको मान्छेबाट जतिखेर पनि गाली घृणा मात्र पायो भने चाहिँ ए उनीहरूले सबैजनाले मलाई चाहिँ म साँच्चैकै नराम्रो रहेछु, सबैले मलाई चाहिँ नराम्रो ठान्छन् भनेपछि मैले पनि मलाई नै हेट गरेँ, मैले नै मलाई घृणा गरेँ भने उनीहरूसँगै एउटै टिममा हुन्छ नि त। त्यो भएपछि उनीहरूले मलाई माया गर्छन् कि मन पराउँछन् कि भनेर अनि आफूले आफूलाई पनि धिक्कार्न थालिन्छ कि। जब हामीले अरू मान्छेमा केही पनि राम्रो देखिँदैन नि, यहाँ लेख्नुहुन्छ कतिजनाले मेरो बुढामा राम्रो देख्दिनँ केही पनि, बुढीमा केही राम्रो देखिनँ, छोराछोरीमा राम्रो देखिनँ, सासु ससुरामा, बा आमामा भने तपाईँहरूले आफूमा पनि के कुरा राम्रो देख्नुहुन्छ? तपाईँले आफूलाई माया गर्न जान्नु भएको छैन, अर्को मान्छेलाई तपाईँले कसरी माया गर्न सक्नुहुन्छ? अरू मान्छेलाई के राम्रो देख्न सक्नुहुन्छ? तपाईँले आफूलाई राम्रो देख्नु भएको छैन नि त। पहिलो प्रश्न चाहिँ आफूलाई राम्रो देखेर आफूमा भएको खुबीहरूलाई एक्नोलेज गरेर आफ्नो खुबीहरूलाई आफूलाई माया गर्यो भने बल्ल अनि त्यसपछि अरूमा पनि ए अरू जस्तो छ त्यस्तै छ, बिचरा त्यस्तै हो सिकेको, अब के गर्नु त, विभिन्न स्टेजमा छ, मैले चेन्ज गर्न मिल्दैन, कोसिस गर्ने हो, माया जस्तो छ त्यस्तोलाई स्वीकार्ने माया गर्ने हो भन्नुभयो भने सहिलो हुन्छ कि। कति लेख्नुहुन्छ माया कसैले गर्दैन, आफूले त माया गर्न सिकेको छैन, आफूले आफूलाई माया गर्नु। अब आफूलाई माया कसरी गर्ने भन्ने प्रश्न आउँछ। आफूलाई माया कसरी गर्ने भन्ने, जतिखेर पनि आफूलाई गाली नगर्ने, जे कुरा मैले यस्तै गर्नु पर्थ्यो गर्नै पर्छ भनेर प्रेसर नदिने, आफूलाई धिक्कार नगर्ने, अरूसँग तुलना नगर्ने, म जस्तो छु म अहिलेसम्म गरेको छु, मैले यतिसम्म ठिकै छ भनेर आफूलाई सान्त्वना दिने, आफ्नो सबभन्दा मिल्ने साथी बन्ने, आफूलाई माफ गर्ने, कति कुरामा आफूलाई पनि एउटा मायाले सद्भावले हेर्ने, अरूले गर्छ भन्ने भन्दा पनि मैले मलाई अगाडि बढाउनको लागि म यतिसम्म त गरेँ नि कमसेकम, ल ठिकै छ नि त, गर्दै जाने हो, आफूले भनेको जस्तो हुनुपर्छ भन्ने छैन नि त, त्यो त मेरो आफ्नो घमण्ड हो, आफ्नो ढिपी हो होइन। त्यसरी सम्झेर आफूलाई त्यो हो कि निन्द्रा, भोक, प्यास, आफूलाई सुरक्षित राख्ने, नराम्रो सम्बन्धहरूबाट टाढा राख्ने, नाइ भन्ने होइन, आफूले गर्न सक्ने कुराहरू गर्छु भनेर प्रमिस नगरी नगर्ने होइन, आफूलाई घाटा लागेलाई केही कुरा नगर्ने, आफूलाई प्राथमिकतामा राख्ने। त्यही भएर मैले भन्छु कि बच्चाहरूलाई गाली नगर्नु, बच्चाहरूलाई नकुट्नु नपिट्नु, किनभने उनीहरूले आफूलाई माया गर्न जान्दैनन् के, पछि गएर त्यही एउटै साइकल जान्छ। बुझ्नुभयो नि?